नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण अर्को नयाँ भिडियोमा। आजको यस भिडियो सबै प्रतिस्पर्धात्मक परीक्षा खास गरेर साथीहरू नेपाल टेलिकम नायब सुब्बा र खरिदारको द्वितीय पत्रको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, हेजिङ भनेको के हो? नेपालमा विदेशी ऋण लगानी हुने के कस्तो परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था छ, लेख्नुहोस्। उत्तरमा रहेको छ साथीहरू, नेपालमा कुनै परियोजना कार्यान्वयनका लागि लगानीकर्ताले विदेशी ऋण लगानी गर्दा जुन विनिमय दरमा विदेशी मुद्रा बैंकमा जम्मा गरेको हो सोही विनिमय दरमा लगानी फिर्ता लैजान पाउने गरी विदेशी मुद्राको विनिमय दर स्थिर गर्ने कार्यलाई हेजिङ भनिन्छ। यो मुलुकमा विदेशी लगानी प्रवर्धन गर्नका लागि विदेशी विनिमय दरमा स्थिर ल्याउन दिने सुविधा हो। परियोजनामा रहेको छ साथीहरू, परियोजनाको लागि हेजिङ सुविधा। नेपालमा हेजिङ सम्बन्धी नियमावली 2075 बमोजिम नेपाल सरकारले विदेशी ऋण लगानी हुने देहायका परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था छ। क नम्बरमा रहेको छ 100 मेगावाट वा सोभन्दा बढी क्षमता विद्युत उत्पादन। ख नम्बरमा रहेको छ 220 केभिए वा सोभन्दा बढी क्षमताका 30 किलोमिटरभन्दा लामो विद्युतीय प्रसारण लाइन निर्माण। ग नम्बरमा रहेको छ साथीहरू 10 किलोमिटरभन्दा लामो रेल, मेट्रो तथा मोनो रेल मार्ग निर्माण। घ नम्बरमा रहेको छ 50 किलोमिटरभन्दा लामो द्रुत मार्ग निर्माण। अङ्ग नम्बरमा रहेको छ नेपाल सरकार मन्त्री परिषदले निर्णय गरे तोकेका अन्य परियोजना। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 2 रहेको छ, नेपालमा के कस्तो कार्य गरेमा रासुवा चुहावटको कसुर गरेको मानिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। उत्तरमा रहेको छ साथीहरू यहाँ नेपालमा रासुवा चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम कुनै पनि व्यक्तिले देहायको कुनै कार्य गरेमा रासुवा चुहावट कसुर गरेको मानिने व्यवस्था छ। रहेको छ साथीहरू, नेपाल सरकारलाई तिर्नुपर्ने वा बुझाउनु पर्ने रासुवा नतिर्ने वा कम तिर्ने नियतले कुनै काम गरेमा, कम रासुवा तिर्ने वा रासुवा नतिर्ने उद्देश्यले गलत लेखा विवरण वा कागजात प्रस्तुत गरी वा नगरी प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने रासुवा नतिरे वा नबुझाएमा वा तिर्नु वा बुझाउनु पर्ने रासुवा भन्दा घटी रासुवा तिरेमा वा बुझाएमा, कुनै पनि मालवस्तुको निकासी पैठारी गर्दा सम्बन्धित भन्सार कार्यालयमा प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने रासुवा नतिरी वा नबुझाई रासुवा छलेमा वा छल्ने प्रयत्न गरेमा, कुनै व्यक्तिले अन्य कुनै व्यक्तिको नामबाट कुनै उद्योग, व्यापार वा व्यवसाय गरी कुनै वस्तु निकासी वा पैठारी गरेमा वा कुनै विदेशी कम्पनी वा संस्थाको एजेन्ट भएमा सो कुरा नदेखाई प्रचलित कानुन बमोजिम तिर्नुपर्ने वा बुझाउनु पर्ने रासुवा नतिरी वा नबुझाई रासुवा छल्लेमा, रासुवा तिर्नु बुझाउनु वा दाखिला गर्नुपर्ने कार्यालय वा सो कार्यालयको कर्मचारीको कार्यमा अधिकार बाधा उत्पन्न गरे वा त्यस्तो कार्यालय वा कर्मचारीलाई अनुचित प्रभाव पारी आफूले तिर्नु बुझाउनु पर्ने रासुवा नतिरेमा वा जति तिर्नुपर्ने हो सोभन्दा कम रासुवा तिरेमा वा त्यस्तो कुनै गराउने प्रत्यय गरेमा, रासुवा बुझाउनु पर्ने कार्यालयको कर्मचारीसँग मिलोपतो गरी वा नगरी नेपाल सरकारले प्रचलित कानुन बमोजिम तिर्नुपर्ने बुझाउनु पर्ने रासुवा रकममा हेरफेर वा परिवर्तन गरेमा वा सो रासुवा बुझाएको देखिने गलत लिखित तथा कागजात पेश गरेमा वा सो प्राप्त भएमा। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 3 रहेको छ, निजामती सेवामा नयाँ सङ्गठन संरचना तथा दरबन्दी सिर्जना गर्दाका आधार र प्रक्रियाबारे चर्चा गर्नुहोस्। उत्तरमा रहेको छ साथीहरू, निजामती सेवामा नयाँ सङ्गठन संरचना तथा दरबन्दी सिर्जना गर्दाका आधार र प्रक्रियाबारे निजामती सेवा ऐन 2049 मा व्यवस्था गरिएको छ, जसलाई निम्नअनुसार चर्चा गर्न सकिन्छ। कुनै नयाँ सरकारी कार्यालय स्थापना गर्न, सङ्गठन संरचना तयार गर्दा र नयाँ दरबन्दी सिर्जना गर्दा वा तत्काल कायम रहेको सङ्गठन संरचना र दरबन्दीमा पुनरावलोकन गर्दा वा हेरफेर गर्दा सम्बन्धित मन्त्रालयको कार्यक्रम, कार्यबोझ, कार्यप्रकृति तथा दरबन्दी थप गर्नुपर्ने कारण र सो औचित्य र उपलब्ध मानव स्रोत समेतका आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी अर्थ मन्त्रालयको सहमति लिई सामान्य प्रशासन मन्त्रालयमा पठाउनु पर्ने।
यसरी प्राप्त सहमतिको आधारमा सामान्य प्रशासन मन्त्रालयले सोको मूल्याङ्कन गरी 30 दिनभित्र स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्ने, तर संगठन संरचना र दरबन्दी हेरफेर भएको अवस्थामा त्यस्तो हेरफेर भएको संगठन संरचना र दरबन्दीको मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी प्रतिवेदन पेश गर्न सकिने। यसरी व्यवस्था विपरीत दरबन्दी सिर्जना गरी पूर्ति गरेको पद स्वतः खारिज हुने व्यवस्था छ। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 4 रहेको छ, भन्सारमा मालवस्तु पैठारी गर्दा प्रज्ञापन पत्रसँग संलग्न गर्नुपर्ने कागजातहरू के के हुन् लेख्नुहोस्। उत्तरमा रहेको छ, भन्सारमा मालवस्तु पैठारी गर्दा प्रज्ञापन पत्रसँग संलग्न गर्नुपर्ने कागजातहरू निम्न छन्। क नम्बरमा रहेको छ साथीहरू, तेस्रो मुलुकबाट मालवस्तु पैठारी गर्दा भुक्तानी प्रक्रिया सम्बन्धी बैंकिङ कागजात, बीजक, packing list, bill of lading, air bill, उत्पत्तिको प्रमाणपत्र, विदेशी विनिमय नियन्त्रण बीपी फारम, भारतमा ट्रान्जिट भई पैठारी गरी मालवस्तुको हकमा भन्सार प्रवाहन सम्बन्धी कागजात, हवाई मार्गबाट पैठारी हुनेमा सम्बन्धित एयरलाइन्सको डेलिभरी अर्डर, भन्सार कार्यालयमा कुनै टर्मिनल सञ्चालक भएकोमा त्यस्तो टर्मिनल सञ्चालकले जारी गरेको डेलिभरी अर्डर, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायले कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिएमा त्यस सम्बन्धी कागजात। त्यसैगरी साथीहरू यहाँ ख नम्बरमा रहेको छ, भारतबाट मालवस्तु पैठारी गर्दा बीजक, प्याकिङ लिस्ट, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिएमा त्यस सम्बन्धी कागजात, इनबन्ड अन्तर्गत पैठारी गर्दा Nepal voice, inbound form, BP form, भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात र सोमा उल्लेखित भए बमोजिमका कागजात रहेको छ। साथीहरू इनबन्डर भनेको नेपाल राष्ट्र बैङ्कले तोकेको प्रक्रिया अनुसार परिवर्तित विदेशी मुद्रा भुक्तानी गरी भारतबाट पैठारी गर्ने प्रक्रिया। कुनै फर्म वा उद्योगले पहिलो पटक मालवस्तु पैठारी गर्न लगेको भए फर्मको हकमा फर्म दर्ताको प्रमाणपत्र, उद्योगको हकमा उद्योग दर्ताको प्रमाणपत्र र त्यस्तो फर्म वा उद्योगको स्थायी लेखा नम्बर दर्ता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि एवं निकाय पैठारी सङ्केत नम्बर पेश गर्नुपर्ने व्यवस्था छ। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 5 रहेको छ, हिमाली प्रदेशका प्रमुख विशेषता उल्लेख गर्नुहोस्। उत्तरमा रहेको छ साथीहरू, नेपालको 3000 मिटरभन्दा माथिको उत्तरी भूभाग हिमाली प्रदेश हो। कुल भूभागको 15% क्षेत्र ओगटेको हिमाली प्रदेशमा सगरमाथा, कञ्चनजङ्घा जस्ता विश्व प्रसिद्ध हिमाल रहेका छन्। मुख्य हिमाल, भित्री हिमाल र बाहिरी हिमाल गरी 3 भागमा विभाजन गरिएको हिमाली प्रदेशका विशेषता निम्न छ। समुद्र सतहबाट 3000 मिटरदेखि 8848.86 मिटरको उचाइ भागमा फैलिएको क्षेत्र 77 जिल्लामा 16वटा जिल्ला पर्ने। विश्वका अग्ला 15 हिमशिखरमध्ये सगरमाथा सहित 8वटा हिमशिखर हिमाली प्रदेशमा पर्ने। पर्यटकीय दृष्टिले महत्त्वपूर्ण हिमालीको मनोहर दृश्यबाट पर्यटक उद्योग, पर्वतारोहण र पदयात्राको विकासमा सहयोग। बङ्गालको खाडीबाट आउने बाफिलो वायुलाई रोकेर नेपालमा पानी पर्न मद्दत पुर्याउने अनि हिउँदमा उत्तरको तिब्बत प्रान्तबाट बहने चिसो वायुलाई छेकेर अति ठन्डा हुनबाट जोगाएको। नेपालको उत्तरमा चीनसँगको प्राकृतिक सिमानाको काम गरेको हिमनदीहरूको मुहान, शेर्पा जातिको बहुल्यता, खेतीका लागि उर्वर भूमिको अभाव। त्यसैगरी साथीहरू यो प्रश्न नम्बर 6 रहेको छ, नेपालमा अपाङ्गता भएका व्यक्तिलाई के कस्तो सहुलियत र सुविधाको व्यवस्था छ लेख्नुहोस्। उत्तरमा रहेको छ, नेपालमा अपाङ्गता भएका व्यक्ति विरुद्ध हुने भेदभाव अन्त्य गरी उनीहरूको नागरिक, राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्मान तथा सशक्तिकरण गरी स्वावलम्बी जीवनयापनको वातावरण सुनिश्चित गर्न तर्जुमा गरिएको अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले अपाङ्गता भएका व्यक्तिलाई देहाय बमोजिमको सहुलियत र सुविधाको व्यवस्था गरिएको छ। पहिलो पोइन्टमा रहेको छ साथीहरू, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई कृषि र स्वरोजगारमूलक व्यवसाय एवं उद्यमशीलताका लागि अनुदान तथा सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था गर्ने। दोस्रो पोइन्टमा रहेको छ, सवारी साधनको धनी तथा सञ्चालकले तोकिए बमोजिमका अपाङ्गता भएका व्यक्तिलाई बस, रेल, हवाई जहाज जस्ता सार्वजनिक सवारी साधनबाट यात्रा गर्दा यात्रु भाडामा 50% छुट उपलब्ध गराउनु पर्ने। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक साधन, उपकरण, औजार, अपाङ्गमैत्रीक सवारी साधन तथा अपाङ्गता भएका व्यक्तिको शिक्षा, तालिम तथा स्वरोजगारका लागि प्रयोग हुने माल सामान, यन्त्र, टारपूर्जा तथा कच्चा पदार्थ प्रचलित कानुन बमोजिम भन्सार, अन्तःशुल्क, स्थायी कर वा अन्य दस्तुर सम्पूर्ण वा आंशिक रूपमा छुट दिन सक्ने। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई रोजगारी दिने उद्देश्य राखी स्थापना भएका प्रतिष्ठानमा यन्त्रलाई अपाङ्गमैत्रीक बनाउन विशेष रूपमा फेरबदल वा पाटपूर्जा जडान गर्न भएको खर्चमा तोकिए बमोजिम कर छुट दिन सक्ने। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई निशुल्क शिक्षा दिने संस्थागत विद्यालयमा सो बापतको रकम करमा छुट दिन सक्ने। नेपाल सरकारले तोकिए बमोजिमका अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई तोकिए बमोजिम निशुल्क शिक्षाको व्यवस्था गर्ने। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई मात्र तालिम वा रोजगार दिने वा रोजगारको व्यवस्था गरिदिने सामाजिक संस्था, व्यावसायिक तथा औद्योगिक प्रतिष्ठानलाई ब्याङ्किङ र वित्तीय संस्थाबाट सहुलियत ब्याजदरमा ऋण दिलाउने व्यवस्था गर्न सक्ने। अपाङ्गता भएका व्यक्तिलाई रोजगारी तथा तालिम दिने उद्देश्यले स्थापना भएका वा तोकिएको भन्दा बढी जनसङ्ख्यामा अपाङ्गता भएमा व्यक्तिलाई रोजगार दिने प्रतिष्ठानलाई नेपाल सरकारले विशेष सहुलियत दरमा ऋण उपलब्ध गराउन प्रचलित कानुन बमोजिम कर छुट दिन वा अपाङ्गता भएका व्यक्तिलाई कार्यस्थलमा सुरक्षाका लागि आवश्यक पर्ने उपकरण आयात गर्दा कच्चा पदार्थ उपलब्ध गराउन वा बजार व्यवस्थापन कार्यका लागि छुट तथा सहुलियत प्रदान गर्न सक्ने। त्यसैगरी साथीहरू, यहाँ प्रश्न नम्बर 7 रहेको छ, नेपालको संविधानमा राष्ट्रिय महिला आयोगको गठन कसरी हुने व्यवस्था छ? उत्तरमा रहेको छ, नेपालको संविधानको धारा 252 मा राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था छ, जसअनुसार नेपालमा एक राष्ट्रिय महिला आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय महिला आयोगको अध्यक्ष र सदस्यको नियुक्ति राष्ट्रपतिले गर्ने, आयोगको अध्यक्ष तथा सदस्यको पद अवधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। यसरी नियुक्ति अध्यक्ष तथा सदस्यको पूर्ण नियुक्ति नहुने तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गर्ने व्यवस्था छ। राष्ट्रिय महिला आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि आह्वान नहुने तर कुनै राजनैतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन गर्ने तथा कुनै विषयको अध्ययन अन्वेषण गरी राय मन्तव्य सिफारिस पेश गर्न पदमा नियुक्ति भई काम गर्न बाधा नपुर्याउने व्यवस्था छ। त्यसैगरी साथीहरू, यहाँ प्रश्न नम्बर 8 रहेको छ, नेपाल प्रहरीको राजपत्र अङ्कित श्रेणीमा रहने पद के के हुन् उल्लेख गर्नुहोस्। उत्तरमा रहेको छ, नेपाल प्रहरीको राजपत्र अङ्कित श्रेणीमा रहेको पद निम्न छ। यहाँ क नम्बरमा रहेको छ साथीहरू, वरिष्ठ श्रेणी, प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक। ख नम्बरमा रहेको छ साथीहरू, प्रथम श्रेणी, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। ग नम्बरमा रहेको छ साथीहरू, द्वितीय श्रेणी, प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक। घ नम्बरमा रहेको छ साथीहरू, तृतीय श्रेणी, प्रहरी निरीक्षक। त्यसैगरी साथीहरू, यहाँ प्रश्न नम्बर 9 रहेको छ, निजामती सेवाको पदपूर्ति व्यवस्थामा लोकसेवा आयोगबाट भएका सुधारका कार्यहरू उल्लेख गर्नुहोस्। उत्तरमा रहेको छ, निजामती सेवाको पदपूर्ति व्यवस्थामा लोकसेवा आयोगबाट भएका सुधारका कार्यहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो पोइन्टमा रहेको छ, नेपालको संविधानले गरेको व्यवस्था अनुसारको कार्य सम्पादन गर्न नयाँ लोकसेवा आयोग ऐन नियमावली र निर्देशक परिमार्जन हुन थालेको। नेपालको संविधानले थप गरेको जिम्मेवारी पूरा गर्न सुरक्षा निकाय लगायतका निकायमा पदपूर्ति सम्बन्धी मापदण्ड तयार भई लागू भएको। उपसचिव र सचिवको उत्तर पुस्तिकामा दोहोरो परीक्षणको व्यवस्था। लोकसेवा आयोगमा बसेर उत्तर पुस्तिकामा परीक्षणको व्यवस्था। आर्थिक वर्ष 2072-73 देखि अनलाइन दरखास्त सङ्कलन, रुजु र प्रवेश पत्र वितरण। लोकसेवा आयोगका अरू काम कारवाहीको अटोमेसन।
वस्तुगत उत्तर पुस्तिका अप्टिकल मार्क रिडर मेसिनबाट परीक्षण गर्ने गरिएको। अन्तर्वार्ताको चरणमा शाखा अधिकृत प्राविधिक पदमा पनि सामूहिक छलफल गर्न सकिने। नयाँ पाठ्यक्रममा कम्प्युटर सिप परीक्षणलाई अनिवार्य गरिएको। परीक्षार्थीलाई सूचना प्रवाह गर्न तथा दिइएका गुनासो सम्बोधन गर्न हेलो लोकसेवा आयोग फेसबुक सेवा सञ्चालन भएको। परीक्षार्थीको सङ्ख्याको व्यवस्था गर्न अप्राविधिक नायब सुब्बा खरिदार पदमा प्रारम्भिक परीक्षा लिने व्यवस्था। सहयोगी लेखक आवश्यक परेमा तोकिएको समयमा प्रति घण्टा 10 मिनटका दरले समय थपको व्यवस्था। लिखित परीक्षा उत्तीर्ण गरी अन्तर्वार्तामा सहभागी उम्मेद्वारले आफ्नो प्राप्ताङ्क हेर्न पाउने व्यवस्था। सुरक्षा निकाय र सङ्गठित संस्था महाशाखा नामको एक नयाँ महाशाखा स्थापना गरेर कार्य प्रारम्भ। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आजको लागि यतिकै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।